यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि, मञ्चमा आसीन अन्य सम्मानित अतिथिगणहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका मेरा प्रतिस्पर्धी मित्र एवं गुरुवर्गजीहरू, हातमा कापी र कलममा न्यायको प्रतीकको रुमाली महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहनुभएका निर्णायक मण्डलज्यू एवं यो कार्यक्रमको आयोजना गरी सुर्खेतको पूर्वी सुर्खेतको घरेटादेखि लिएर पश्चिम लगान बेदामका विभिन्न कुना कन्दरामा लुकेर रहेका अन्तर्निहित प्रतिभाहरूलाई व्यक्तित्व विकास गर्नका निमित्त, प्रस्फुटित गर्नका निमित्त यो कार्यक्रमको अग्रगामी सोचका साथ यो कार्यक्रमको मार्गदर्शकको रूपमा देखा परेको 6 नम्बर प्रदेशकै एउटा प्रेरणाको स्रोत बन्न सफल यस कार्यक्रमको आयोजकप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै आजको विषयवस्तुतिर प्रवेश गर्न अनुमति चाहन्छु। आजको विषय रहेको छ सभ्यता। उपस्थित सम्पूर्ण महानुभावहरू, सभ्यता भन्नाले मानव समाजको उच्चतम विकास हो अथवा हामी कुनै पनि व्यक्तिले आफ्नो दैनिक क्रियाकलापमा देखाउने हरेक क्रियाकलापहरूमा असल बानी, असल व्यवहार अथवा असल चरित्रलाई हामी सभ्यता भन्न बुझ्छौँ र त्यसका कारणले गर्दा यो सभ्यता शब्दको विकास प्राचीन कालको एउटा ग्रिस अथवा रोमबाट भएको मानिन्छ। उपस्थित महानुभावहरू, एउटा सभ्यता भनेको एउटा यस्तो चिज हो जुन कुनै त्यो सभ्यताले गर्दा कुनै पनि व्यक्तिलाई सभ्य, मिलनसार, सहयोगी, अनुशासित बनाउन सक्छ। यदि कुनै पनि व्यक्तिमा सभ्यता हुन सकेन भने त्यो व्यक्ति एउटा कुनै पनि राष्ट्र, एउटा समाजको भार भएर निस्किन्छ। उपस्थित सम्पूर्ण महानुभावहरू, यदि कुनै पनि राष्ट्रमा सभ्यता छ भने, कुनै पनि सभ्यता कुनै पनि व्यक्तिमा सभ्यता छ भने त्यो व्यक्ति एउटा देश विकासको लागि असल व्यक्तित्व भएर निस्किन सक्छ जस्तो मलाई लाग्छ। उपस्थित सम्पूर्ण महानुभावहरू, तर आज हाम्रो नेपाली समाज एउटा सभ्यताको नाममा एउटा आज विकृतितर्फ पनि उन्मुख भइरहेको जस्तो मलाई लाग्छ। आज हाम्रा पुर्खाहरूले सभ्यतामा रहेर आफ्ना कामहरू निर्वाह गर्नुहुन्थ्यो, तर आज हामी 21औँ शताब्दीको व्यक्तिहरू भएर आज हामीले विभिन्न छाडा प्रविधिहरूमा छौँ। आज हामी व्यक्तिहरू कुनै पनि व्यक्तिहरूले एउटा आधुनिकताको नाममा विभिन्न पश्चिमी संस्कृतिका छाडा संस्कृतिलाई अँगालेर आफ्नो पहिचान, आफ्नो नेपाली मौलिकपन, आफ्नो नेपाली संस्कृतिलाई गुमाइरहेका छौँ, आफ्नो संस्कृतिको लोप भइरहेका छौँ। यसमा पनि हामी सम्पूर्ण विद्यार्थीहरूको ध्यान केन्द्रित हुन जरुरी छ। उपस्थित महानुभावहरू, आज हामी सम्पूर्ण व्यक्तिहरू आज हामीले आफ्नो अभिभावकहरूलाई देखाउने, हाम्रा गुरुवर्गहरूलाई गर्ने एउटा सम्मानप्रति पनि कमी आइरहेको पाइन्छ। पहिला पहिला हाम्रा अग्रज बुबा आमाहरूले गर्ने अथवा हाम्रा हजुरबुबाहरूलाई गर्ने एउटा सम्मान, आफ्नो गुरुप्रति गर्ने सम्मान र आज हामी विद्यार्थीहरूले आजका शिक्षक गुरुवर्गज्यूहरूलाई, आफ्ना आमा बुबाहरूलाई, आफूभन्दा ठुला व्यक्तित्वहरूलाई गर्ने सम्मानमा धेरै फरक पाएको छ। यसमा पनि हामी व्यक्तिहरूमा सभ्यताको कमी भएको छ। उपस्थित महानुभावहरू, हामी हेर्न सक्छौँ आज पश्चिमी संस्कृतिको कारणले गर्दा आज हाम्रो सुर्खेतमा भर्खर औद्योगिक मेला सम्पन्न भयो। यहाँ कुनै पनि हामी व्यक्तिहरूलाई मनोरञ्जन प्राप्त गर्नका निमित्त आज कहियो हाम्रा नेपालका राष्ट्रिय कलाकारहरूले एउटा अर्धनग्न भएर एउटा छोटा कपडा लगाएर आफ्नो नेपाली संस्कृतिलाई एउटा तल उँधो लड्काइरहनु भएको छ कि यही हो त हाम्रो सभ्यता। उपस्थित सम्पूर्ण महानुभावहरू, हामी भन्छौँ नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल, एउटा गुने चोला, खै के कहाँ गए ती दौरा सुरुवाल गुने चोली, कहाँ गए तिनी, कहाँ गए ती दौरा सुरुवाल गुने? अनि आए यहाँ एउटा स्कर्ट, एउटा छोटा कपडाहरू आए। यसले पनि हाम्रो नेपाली संस्कृति, हाम्रा पुर्खाहरूले दिएको, हामी नेपालीहरूलाई दिएको मौलिक संस्कृतिहरू, हाम्रो मौलिक धर्म संस्कृति रहन सहनहरूमा पनि बिस्तारै परिवर्तन हुँदै आएको छ। हाम्रा संस्कृतिहरू हाम्रा लोप उन्मुख भइरहेका छन्। यो सम्पूर्ण कारण भनेको हामी सम्पूर्ण व्यक्तिहरूमा नैतिक शिक्षाको कमी छ। किनभने हामी व्यक्तिहरूलाई नैतिक शिक्षाले असल बनाउन सक्छ। यदि हामीलाई नैतिक शिक्षा दिन सकिएन भने, नैतिक शिक्षा नहुने भने हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाली हुनको गौरव, हाम्रो नेपाली पहिचान, हाम्रो नेपालीको मौलिकपना, हाम्रो नेपाली लोक संस्कृतिहरू एउटा ओझेलमा पर्न जानेछन्। हामी नेपालीहरू हामी नेपाली नभएको जस्तो अनुभव गर्नेछौँ। त्यसका कारणले गर्दा अब हामी नेपालीहरूले आफ्नो सभ्यता गर्नुपर्छ र अब हामी नेपालीहरूले अब हाम्रो आफ्नो घरको परिवारदेखि नै एउटा सभ्यताको सुरुवात गर्नुपर्छ। हाम्रो घरमा हुने विभिन्न प्रकारका सरसफाइका कार्यदेखि लिएर आफ्नो आमा बुबाहरूलाई गर्ने सम्मान, विद्यालयमा हुने हरेक क्रियाकलापहरूमा पनि शिष्ट भद्र भएर गर्नुपर्छ। अहिले म यहाँ उपस्थित भएर बोलिरहेका छु, यहाँ सम्पूर्ण उपस्थित भइरहनु भएको छ। यहाँ पनि हामीलाई कति कमजोरीहरू होला, हामी यहाँ अनुशासनविहीन भएर हामी हिँडिरहेका हौँ। योमा पनि हाम्रो सभ्यताको आवश्यकता पर्छ। कुनै पनि क्रियाकलापहरूमा सम्पूर्ण क्रियाकलापहरूमा सभ्यताको आवश्यकता पर्छ, अनुशासनको आवश्यकता पर्छ। यदि सभ्यता भएन भने एउटा व्यक्तिको मात्र व्यक्तित्व विकास नभएर सिङ्गो समाज एउटा विकृतितर्फ उन्मुख हुनेछ र त्यसको प्रत्यक्ष प्रभाव हाम्रो राष्ट्र विकासमा पर्नेछ। त्यसका कारणले गर्दा अब हामी व्यक्तिहरू एउटा स्थानीय स्तरबाट, घरबाटदेखि लिएर विद्यालयमा हुने विभिन्न तह क्रियाकलापहरूमा हुने, क्लबहरूमा हुने हरेक उसमा आफ्नो अनुशासनमा बसेर आफ्नो मौलिकतालाई।
विशेष गरेर।